ॐ श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आदरणीय भक्त सज्जन वृन्द, यहाँहरू सबैमा हार्दिक स्वागत। राधे राधे नमनका साथमा आज हामी यहाँहरू समक्ष भगवान पुरुषोत्तमका दिव्याति दिव्य कथा प्रसंगहरू श्रवण गराउन भनेर उपस्थित भइसकेका छौँ। आज हामी यति धन्य बनिरहेका छौँ, भगवानले यो सुअवसर हामीलाई प्रदान गर्नुभएको छ कि आज हामी आफ्नै घरमा रहेर इन्टरनेटको माध्यमबाट, युट्युबको माध्यमबाट भगवानका कथाहरू श्रवण गर्ने सुअवसरलाई प्राप्त गरिरहेका छौँ। ग्रन्थहरूले हामी सबै मानवलाई, देहधारीहरूलाई सम्बोधन गर्दै हामीलाई मार्ग निर्देशन गरेका छन्। एउटा देहलाई प्राप्त गरेर, मानव शरीरलाई प्राप्त गरेर जसले भगवानका कथाहरू श्रवण नगरिकन यस्ता पुरुषोत्तम मासमा भगवानका यजन पूजनहरू अनि कार्तिक आदि गरेका यी महात्म्य प्रसंगहरू, माघ महात्म्य, चतुर्मासा रूपमा भागवत आदि गरेका सत्शास्त्रहरू श्रवण नगरिकन जसले मानव शरीरलाई त्याग गर्दछ भने त्यो मानव देहलाई प्राप्त गरेको अत्यन्त बेकार छ, व्यर्थ छ। जसरी बुदबुदाइव तो येषु मशकाइव जन्तुषु जायन्ते मरणायैव कथा श्रवण वर्जिता। जसरी आकाशबाट बर्सिएको एउटा पानीको थोपा बलेसीमा गएर फोको बन्दछ, अनायासै त्यो फोको फुटेर जान्छ व्यर्थमा। त्यस्तै गरेर एउटा जन्तु जो मच्छड घुम्दै घुम्दै मानवको पासमा आउँछ अनि मानवले थपडी मार्दाखेरि जसरी च्यापिएर त्यो एउटा मच्छडको निधन हुन्छ, जसरी अनायासै त्यो एउटा बलेसीमा उठेको पानीको फोका अनायासै फुटेर गयो, जसरी एउटा मच्छडको देहान्त भयो, मच्छडको मरण भयो, त्यस्तै गरेर भगवानका कथा प्रसंगहरू श्रवण नगरिकन हाम्रो मानव देह त्यसै उत्सर्ग गरिएछ यदि भने त्यसरी नै धिक्कार रहन्छ भनेर शास्त्रले हामीलाई बारम्बार यसरी सम्बोधन गरिरहेका छन्। तर हामी कति भाग्यमानी रहेछौँ, आज भगवान पुरुषोत्तमका कथा प्रसंग श्रवण गर्न भनेर सबै अत्यन्त लालायित बनेका छौँ। आदरणीय सज्जनवृन्द, यहाँहरू समक्ष हामीले ध्यान दृष्टि युट्युब च्यानलको माध्यमबाट भगवान पुरुषोत्तमका कथा प्रसंगहरू श्रवण गराउने जमर्को गरिरहेका छौँ। यहाँले निरन्तर रूपमा यी कथा प्रसंग श्रवण गर्नका निमित्त पहिलोचोटि यो ध्यान दृष्टि युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने निरन्तर कथा श्रवण गर्न अवश्य पनि हजुरले सब्सक्राइब अनि सँगै आउने घन्टीको बटनमा थिच्नुभयो भने निरन्तर रूपमा हामीले प्रस्तुत गरेका यी कथा प्रसंग अवश्य नै श्रवण गर्न सक्नुहुनेछ। प्रस्तुति मन परेमा यहाँले आफ्ना साथीभाइ समक्ष सेयर गर्न पनि सक्नुहुनेछ भन्ने यो जानकारीका साथमा प्रवेश गरौँ हामी पुरुषोत्तम कथा अन्तर्गतको यो महात्म्यको प्रथम अध्यायमा प्रवेश गरौँ। वन्दे वन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम। ग्रन्थकर्ता सर्वप्रथम मंगलाचरण गर्नुहुन्छ, किनभने कुनै पनि मांगलिक कार्य, कुनै पनि सत्शास्त्रको रचना गर्नुभन्दा पहिले विघ्न विनाशकत्वे सति पुण्योत्पादकत्वम मंगलत्वम, अर्थात् हामीले आरम्भ गरेको त्यो शुभ कर्म निर्विघ्नतया परिसमाप्ति होस् अनि यो ग्रन्थबाट, शुभ कर्मबाट केही हामीलाई शुभ परिणाम, शुभ फल प्राप्त होस् भनेर यसरी मंगलाचरण गर्ने गरिन्छ। यहाँ पनि भगवानको स्मरण गर्दै ग्रन्थकर्ता भन्नुहुन्छ पुरुषोत्तम मद्भुतम, अर्थात् त्यस्ता अद्भुत पुरुषोत्तम भगवानलाई म वन्दना गर्दछु जो भगवान वृन्दावन धाममा रहेर अद्भुत लीलाहरू रच्नुभयो, समस्त गोप गोपीहरूका अन्तर्मनमा बसेर सबैलाई ज्ञानरूपी दियो प्रकाश छर्नुभयो अनि समस्त आफ्ना भक्तवृन्दहरूलाई मनोकामना पूर्ण गर्नका निमित्त कल्पवृक्ष समान हुनुभएका त्यस्ता अद्भुत पुरुषोत्तम भगवानको म वन्दना गर्दछु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नरनारायण भगवानको वन्दना गर्दै भगवती माता देवी सरस्वती अनि वेदव्यासजी महाराजको वन्दना गर्दै यसरी ग्रन्थमा प्रवेश गरेर वर्णन गर्नुहुन्छ, कथाको शुभारम्भ गर्नुहुन्छ। सर्वप्रथम नैमिषारण्य नाम गरेको पावन भूमिमा शौनकादि गरेका 88,000 ऋषि महर्षिहरू वर्षौं हजारसम्ममा पूरा हुने त्यस्तो ज्ञान यज्ञ सधैँ निरन्तर गर्नुहुन्थ्यो।
कहिले भागवत, कहिले शिव पुराण, कहिले विष्णु पुराण, अनेकौं अनेक भगवानका कथा प्रसंगहरू निरन्तर रूपमा श्रवण गर्ने गर्नुहुन्थ्यो। यही अभिलाषा बोकेर एक समयको कुरा हो, सबै ऋषिहरू यो नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सबैजना आउन लाग्नुभयो। कौडिन्य पृथुहारितौ धूम्र संकुष्ठ संकृति सनिर्विभाण्डक पङ्को गर्गकाणादैव च। कौडिन्य नाम गरेका ऋषि आउन लाग्नुभयो, पृथु ऋषि आउनुभयो, धूम्र ऋषि आउनुभयो, जमदग्नि ऋषि आउन लाग्नुभयो, भारद्वाज धूमपा नाम गरेका ऋषि, त्यसै गरेर कर्कश, शौनक, शतानन्द, महातपाह यस्ता अत्यन्त तपस्या गर्ने भएका, भगवानमा अनन्य भक्ति भएका यस्ता ऊर्ध्वबाहु, ऊर्ध्वपाद, एकपाद, दुर्धर, श्वेताश्वर आद्य, शरभङ्ग, पृथुश्रवस आदि गरेका अनेकौं अनेक ऋषिहरूको नामावली प्रस्तुत गर्नुहुन्छ। यी सबै ऋषिहरू भगवानका कथाहरू श्रवण गर्न, यजन पूजन गर्न भनेर सबैजना उपस्थित हुनुभएको थियो। त्यही समयमा नैमिषारण्यमासाद्य सत्रं कर्तुं समुद्यता तीर्थयात्रा मथोदिश्य गेहा सुतोपि निर्गतः। त्यही समयमा यता जो सुत पौराणिक हुनुहुन्थ्यो, व्यासका परम शिष्य, अनेकौं ग्रन्थहरू जसले अध्ययन गर्नुभएको थियो, सबै चाहिँ मानवहरूलाई, सबै भक्तहरूका हृदयमा रहेको अन्धकार, अज्ञान रूपी अन्धकारलाई ज्ञान रूपी ज्योतिले प्रकाश छर्नका निमित्त अत्यन्त सक्षम जो सुत पौराणिक हुनुहुन्थ्यो, उहाँ पनि भ्रमण गर्दै गर्दै यही नैमिषारण्य नाम गरेको क्षेत्रमा आउन लाग्नु भएछ। सबै ऋषिहरूले देख्नुभयो यस्ता व्यासका परम शिष्य जो अत्यन्त भक्तहरूको अन्धकारलाई, अज्ञान रूपी अन्धकारलाई विनाश गर्न जो सक्षम हुनुहुन्छ, जो समर्थशाली हुनुहुन्छ, त्यस्ता सुत पौराणिक आएको देखेर सबै ऋषिहरू अत्यन्त प्रसन्न बन्नुभयो। जो सुतजी कस्तो हुनुहुन्छ त? सर्वशास्त्रार्थ सारज्ञम सर्वलोकहिते रतम जितेन्द्रियं जितक्रोधम जीवन्मुक्तं जगद्गुरुम। जगतका गुरु हुनुहुन्छ, जित इन्द्रियम समस्त इन्द्रियहरूलाई जित्नु भएको, अर्थात् शब्द स्पर्श रूप रस गन्ध यी जो ज्ञानेन्द्रिय हुन्, इन्द्रियलाई जित्न अत्यन्त कठिन छ। आज आदरणीय सज्जनवृन्द, इन्द्रियलाई जित्नु भनेको जो हाम्रो आँखाले जो रूपवान वस्तु मात्र हेर्न चाहन्छ त्यो रूपवान वस्तुलाई मात्र हेर्न नचाहेर भगवानका विग्रहको दर्शन गर्नु, सन्त महापुरुषहरूको दर्शन गर्नु, अर्थात् चाहिँदो कुरामा मात्र दृष्टि लगाउनु अथवा राम्रो कुरामा हेरेर मोहित नहुनु। यी कानले पनि ग्राम्य कथा नश्रवणीय अर्थात् ग्राम्य कथालाई मात्र श्रवण नगर्नु, भगवानका कथाहरूलाई श्रवण गर्नु, आफ्नो जिब्रोलाई जसले वशमा राख्नु भएको छ यस्ता जितेन्द्रिय सम्पूर्ण इन्द्रियहरूलाई काम क्रोध लोभ मोह मद मात्सर्यदेखि टाढा रहनुभएका सबै इन्द्रियहरूलाई जित्नुभएका। अनि जित क्रोधम, क्रोधलाई जित्न त अत्यन्त कठिन छ नि, तर उहाँले क्रोधलाई पनि आफ्नो वशमा राख्नु भएको थियो। त्यस्ता जीवन मुक्त जगद्गुरु सुत पौराणिक यही स्थलीमा आउन लाग्नुभयो। सबै ऋषि उठेर स्वागत गर्नुभयो। आज हाम्रो जीवन अत्यन्त सार्थक भएको छ, हामी अत्यन्त धन्य छौँ जो भगवान सुतका मुखबाट निस्किएका ती अमृतमय कथा हामीले श्रवण गर्न पाउने भयौँ भनेर सबै ऋषिहरू अत्यन्त आनन्दित बन्नुभयो। अनि सबै ऋषि उठेर स्वागत गर्नुभयो, सुन्दर आसनको निर्माण गर्नुभयो। सुन्दर आसनमा राखिसके पछाडि अनि ऋषिहरू सम्बोधन गर्नुहुन्छ, हे सुत पौराणिक, संसारेस्मिन् सारे तु श्रोतव्यानि सहस्रश तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत्। हे गुरु महाराज, यो संसारमा श्रवण गर्ने, ज्ञान गर्न चाहिँ लायक शास्त्रहरू त अनेक छन्। अनन्त शास्त्रम बहुलाश्च विद्या अल्पस्य कालो बहुविघ्नता, अर्थात् अनेकौं अनेक शास्त्रहरू छन्, तर हाम्रो आयु भने छोटो छ, ती सबै शास्त्रहरू हामीले श्रवण गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सबै शास्त्रहरूको सारभूत सार तत्व के हो त्यो हामी श्रवण गर्न चाहन्छौँ भनेर यसरी सबै ऋषिहरूले सम्बोधन गर्नुभयो। सुत पौराणिक समक्ष निवेदन गर्नुहुन्छ, हे गुरुवर्ग, संसारार्णवमग्नानां पारदं सुवधं च यत्।
आज हामी यो संसार रूपी भवसागरमा अत्यन्त डुबिरहेका छौँ। अज्ञान रूपी अन्धकारले हामी ढाकिएका छौँ। हामीलाई ज्ञान रूपी ज्योति छरिदिनुहोस् हे गुरुवर, हामीलाई ज्ञान प्रदान गर्नुहोस् भनेर सबै ऋषिहरूले सुत पौराणिक समक्ष यसरी निवेदन गर्नुभयो। अनि भन्नुहुन्छ, हे सुतजी, हजुरको लामो आयु होस्, हामी यो कामना गर्दछौँ। सुत सुत चिरञ्जीव भव भागवतो भवान् अस्माभित्वासनं तेद्य कल्पितं सुमनोहरम। किनभने हजुरको लामो आयुको कामना गर्दछौँ। हजुरको लामो आयु भयो भने हामीले निरन्तर रूपमा हजुरका मुखारविन्दबाट निश्रित यी कथा प्रसङ्ग अवश्य पनि श्रवण गर्न सक्दछौँ भनेर यसरी ऋषिहरूले प्रशंसा गर्नुभयो, स्वागत गर्नुभयो। त्यो समयमा सुतजी पनि आफ्नो आसनमा बसिसके पछाडि ऋषिहरूलाई सम्बोधन गर्नुहुन्छ। शृण्वन्तु मुनया सर्वे मदुक्तं सुमनोहरम आदावहं गतो विप्रा तीर्थं पुष्कर संगीतम। सबै ऋषिहरूद्वारा सम्मानित भएका सुत भन्नुहुन्छ, हे ऋषिश्वर हो, हजुरहरू एकाग्र शान्त भएर बस्नुहोस्। अवश्य पनि हजुरहरूको इच्छा म पूर्ण गरिदिनेछु। भगवानका कथाहरू अवश्य पनि हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। म आफ्नो कुटियाबाट, आफ्नो आश्रमबाट तीर्थयात्रा गर्न भनेर निस्किएको थिएँ। सर्वप्रथम म पुष्कर संगीतम, पुष्कर नाम गरेको तीर्थमा गएँ। त्यहाँ गएर मैले गङ्गा स्नान गरेँ। अनि गङ्गा स्नान गरिसके पछाडि भ्रमण गर्दै गर्दै यमुना नाम गरेको नदीको पनि दर्शन गरेँ। यस्तै गरेर गङ्गाजीको दर्शन गर्दै गर्दै म काशी गएँ। काशीबाट म गयामा गएँ। गया नाम गरेको त्यो पावन क्षेत्रमा गएर सबै सबै पितृहरूलाई तृप्ति गराउनका निमित्त मैले जलदान गर्ने, पिण्डदान गरेँ। यसरी पितृहरूलाई पनि मैले तृप्ति गराउँदै गराउँदै अनि म भगवान नरनारायण भगवानको दर्शन गर्नु पर्यो भनेर त्यहाँदेखि म बद्री विशाल धाममा गएँ। बद्री विशाल धाममा पनि भगवानको मैले दिव्य दर्शनलाई प्राप्त गरेँ। यसरी अनेकौं अनेक तीर्थहरू भ्रमण गर्दै गर्दै म हस्तिनापुर नाम गरेको नगरमा प्राप्त भएँ। हस्तिनापुरमा जब म गएँ, त्यहाँ जाने बित्तिकै मैले यस्तो एउटा नयाँ समाचारलाई श्रवण गरेँ, जुन समाचार थियो पञ्च पाण्डव मध्येका जो नयाँ पुस्ताका सन्तान जसको नाम थियो परीक्षित, ती परीक्षित 7 दिनभित्रमा तक्षक नाम गरेको नागले डसेर मरण हुन्छ भन्ने यस्तो श्रापलाई प्राप्त गरेर गंगा नदीको तटमा गएर भगवानका कथा श्रवण गर्न भनेर त्यहाँनेरि भगवानको आश्रयमा आश्रित भएर बसेका रहेछन्। त्यहाँ त अनेकौं अनेक ऋषिहरू पनि आउनु भएको रहेछ भनेर यसरी सुत पौराणिकले शौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ। वाताम्बुपर्णाहाराश्च श्वासाहाराश्च केचन फलाहारा परे केचित् फेनहाराश्च केचन। कोही हावालाई मात्र भोजन गर्ने भएका, कोही सुकेका पत्ता खाने भएका, कोही फलारी, त्यस्ता अनेकौं अनेक उग्र तपस्या गर्ने भएका अनेकौं ऋषिहरू पनि राजा परीक्षितको निकटमा आएर सबै ज्ञानलाई प्राप्त गर्न भनेर बस्नु भएको थियो। म पनि त्यही समयमा त्यो स्थानमा पुगेँ। त्यतिखेरै उतादेखि भगवान व्यासनन्दन शुकदेव पनि आउन लाग्नुभयो। तम षोडशाब्दम योगेशम कम्मुकण्ठम महोन्नतम स्निग्धालकावृतमुखम गूढजत्रुम जलद सभम। जो शुकदेवजी महाराज कुमार अवस्थामा प्राप्त हुनुभएको, जो 16 वर्षीय हुनुहुन्थ्यो, अत्यन्त सुन्दर नासिकाले शोभायमान, अत्यन्त घुँघराले केश थियो शुकदेवजी महाराजको, अत्यन्त विरक्त भएर भ्रमण गरिराख्नु भएको थियो। त्यस्ता विरक्त सन्त शिरोमणिलाई देखेर कोही ग्राममा खेल्ने भएका केटाकेटीहरू अनि ती अज्ञान स्त्रीहरू पनि ती सुखका पछाडि लागेका थिए। कसैले धुलो छ्यापिरहेका थिए, कोही गिज्याइरहेका थिए, कसैले थुथु दुरदुर गरिरहेका थिए। त्यस्ता परम ज्ञानीलाई कसैले चिन्न सकेका थिएनन्। जब शुकदेवजी महाराजको आगमन भयो यो सभामा आउने बित्तिकै सबै ऋषिहरूले स्वागत गरेर राजा परीक्षितले दिव्य आसनमा राख्नुभयो। दिव्य आसनमा राखिसके पछाडि ती अघि आएका जो थिए नि त्यो छिछि दूर दूर गरिरहेका जो अज्ञानी बालकहरू, जो स्त्रीहरू थिए, ती सबैजना अत्यन्त लज्जित भएर पश्चात्ताप समायुक्ता सुखम नत्वा गृहान्ययो। हो, यस्ता परम भक्त शिरोमणि गुरु हुनुहुँदो रहेछ, हामी कस्ता अज्ञानी रहेछौँ, मूर्ख रहेछौँ भनेर ऋषिहरूले सम्मान गरेको देखिसके पछाडि तिनीहरूले पनि शुकदेवलाई टाढैदेखि वन्दना गरेर आफ्ना घरतिर गए। यतापट्टि ऋषिहरूको बीचमा आएर शुकदेवजी महाराज यसरी रहनुभयो। आसनम कल्पयान चक्रु सुकायोन्नतमुत्तमम् आसेदुर्मुनयम भोज कणिकाय छदाइव जस्ता प्रकारले एउटा कमलको फूल फक्रिएको छ अनि मुनिहरू पनि कमलको केसरलाई कमलका फूलका पत्रले घेरे झैँ शुकदेवजीका वरिपरि बस्न लाग्नुभयो। जसरी तारा मण्डलहरूको बीचमा चन्द्रमाको जसरी शोभा हुन्छ त्यस्तरी नै अत्यन्त शोभायमान भएर भगवान व्यासनन्दन शुकदेवजी महाराज यसरी दिव्य आसनमा बस्नुभयो। सबै ऋषिहरूले सम्मान गर्नुभयो। हे सुत पौराणिक, म आज तीर्थ भ्रमण गर्दै गर्दै जाँदा यसरी शुकदेवको मैले दर्शन प्राप्त गरेँ। अनि त्यही समयमा शुकदेवलाई परीक्षितले प्रश्न गर्नुभयो, एउटा मरणासन्न अवस्थामा प्राप्त भएको जीवले के कस्तो कर्म गर्नु पर्दछ भन्ने यस्तो प्रश्न गर्दाखेरि म पनि त्यही स्थानमा थिएँ भनेर यो कथाको भूमिका बाँधेको पुरुषोत्तम माहात्म्य अन्तर्गत प्रथम अध्यायमा रहेका यी पावनमय प्रसंगहरू जो श्रीमन नारदीय पुराणे पुरुषोत्तम माहात्म्ये नन्दिकेश्वरार्थे सुतागमने शुकदेवाख्याने प्रथमा, यी प्रथम अध्यायका प्रस्तुति यहाँहरू समक्ष हामीले पनि यथामति विस्तार गर्यौं। आदरणीय सज्जनवृन्द, यहाँले अवश्य पनि कथालाई श्रवण गरेर लाभान्वित बन्नुहुनेछ। यो कथा आफ्ना साथीभाइ आफन्त समक्ष सेयर गरेर हामीलाई साथ र सहयोग दिनुहुनेछ भन्ने अभिलाषाका साथमा आजको प्रथम अध्यायको कथा प्रस्तुतिबाट हामी पनि विश्राम लिन चाहन्छौँ। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो